र ब्रेस्टमा गाँठा थियो, त्यहाँ पछाडि भित्र थियो, बाहिर केही देखिन्थेन। केही नदेखेपछि यहाँ साह्रै दुख्यो, दुखेपछि अब काखीमुनि गाँठा पनि भयो। काखीमुनि गाँठा भएर ब्रेस्ट सुन्नियो। सुन्निएपछि पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चेक गराउन आयौँ। चेक गराउन आउँदाखेरि सुरुमा मुक्तिदेव कोटा डाक्टर सरलाई देखायौँ। देखाइसके पछाडि ब्लडहरू सबै थोक टेस्ट भयो। टेस्ट भएर अनि त्यसमा क्यान्सर भन्ने पत्तो लाग्यो। क्यान्सर भनेर पत्तो लागेपछि अब सुरुमा त डर त जहाँसम्म लागिहाल्छ। अनि डर लागिसकेपछि पनि अब उपचार त गर्नै पर्छ भनेर अनि र पनि होइन, हिम्मत हार्नु हुँदैन भन्ने कुरा सोचेर अपरेसन गरियो। अपरेसन गरेर पछाडि वीरेन्द्र यादव डाक्टर सरलाई देखाइयो। देखाइसकेपछि अब बिस्तारै हुँदै हुँदै अहिले निकै जाति हुँदै आएको छ। उपचार हुँदै हुँदै पनि र पनि वीरेन्द्र सरलाई देखायौँ। वीरेन्द्र सरलाई देखाइसके पछाडि अब निकै जाति हुँदै आएपछि अब हामीलाई अरूतिर जानु भने धेरै समस्या हुन्छ, कोठा भाडा के के, अब गाडी टाढा टाढा जाने त अवस्था थिएन, नजिक घरको नजिकै पाएक पर्ने। सेवा सुविधा भनेको पनि अब ठिकै ठिकै हो, अब त्यस्तो साह्रो होइन। अब अरूतिर गएर कोठा भाडा तिर्नुभन्दा त यहाँ घरको नजिकै खाना खाएर आएर यहाँ उपचार गरेर बेलुका घरसम्म पुग्दाखेरि पनि अरूतिर लाग्ने खर्च किन टाढा गएर गर्ने, यहीँ गर्दा पनि राम्रै हुन्छ भनेर यहीँ गऱ्यौँ। राम्रो पनि भयो र अहिलेसम्म राम्रै छ। अब यहाँ यस पछाडि अब के हुन्छ त्यो त थाहा छैन। अनि अब आजको दिनसम्म भन्ने चाहिँ राम्रै छ। र मलाई यतिको यहाँसम्म अब यतिको हुँदाखेरि पनि धेरै आफूलाई नै खुसी लागेको छ। तर सबैभन्दा ठुलो कुरो बिरामीले म अब बिरामी भएर म मरिहाल्छु, म के अरे आत्मबलै घटायो भने चाहिँ डाक्टर सरहरूले गरेको पनि केही लाग्छ जस्तो चाहिँ लाग्दैन। मेरो सबैभन्दा ठुलो कुरो चाहिँ आत्मबल चाहिँ दह्रो बनाउनुपर्छ जस्तो लाग्छ।